नमस्कार दर्शकवृन्द, नेपालमा संघीय सरकारदेखि प्रदेश र स्थानीय तहसम्म उही समस्या, उही लै, उही निराशा। विकासका योजना सुरु हुन्छन् तर समयमा बन्दैनन्। नेताहरू एउटै योजना पटक पटक जनतालाई देखाएर भोट माग्दै आएका छन्। यो वर्षौंदेखि चल्दै आएको एक पुरानै रोग हो। एकातिर सरकारले कनिका छरे झै बजेट छर्छ, अर्कोतिर निर्माण व्यवसायीले ठेक्का त लिन्छन् तर काम समयमा हुँदैन। यसले गाउँदेखि सहरसम्म जनतामा विश्वास होइन, निराशा बढ्दै गएको छ। राजनीतिक नेतृत्वप्रति जनताको विश्वास डगमगाइसकेको छ। नेतालाई चोर, फटाहा, भ्रष्ट भन्न थालेका छन्। तर अब कोशी प्रदेशमा विकास निर्माणको एउटा नयाँ अध्याय सुरु भएको छ। पछिल्लो समय कोशी प्रदेशमा योजना छनौट भई बजेट विनियोजन भइसकेका योजनाहरूको काम धमाधम भइरहेको छ। वर्षौंदेखि अल्झिएका योजनाहरू अहिले निर्माण हुन थालेका छन्। जनताको वर्षौंदेखिको सपना यथार्थ बन्दैछ, आशा फेरि जाग्दैछ। नागरिकले भनिरहेका छन्, लौ अब पनि काम भएन भने कहिले हुन्छ, अब हाम्रो काम हुन्छ भइरहेको छ। प्रदेशमा देखिएको यो गति प्रगति यो केवल विकास मात्र होइन, यो विश्वासको पुनर्स्थापना हो। जनताले वर्षौंदेखि गुमाएको विश्वास अहिले फेरि राजनीतिक नेतृत्वतर्फ फर्किँदैछ, किनभने काम देखिन थालेको छ, गर्ने मानिस चिनिन थालेका छन् र नयाँ योजनाहरू अघि सार्ने जनतामा इच्छा जागृत हुन थालेको छ। तर प्रश्न उठ्छ, यो निराशा र आक्रोशका बीच यस्तो परिवर्तन कसले सम्भव बनायो? कसरी भयो यस्तो? को हुन् उनी? कसरी चलिरहेको छ यो मोडेल? यही विषयमा आजको यो भिडियोमा हामी तपाईलाई भित्री तथ्य, मोडेल, नेतृत्व र कार्यशैली सबै बारे जानकारी दिनेछौँ। भिडियो अन्त्यसम्म अवश्य हेर्नुहोला। भिडियो उपयोगी लाग्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनुहोला र यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्न नबिर्सिनुहोला। नेपालमा सरकारहरूले योजना किताबमा राखेर मात्र योजना देखाउने तर पर्याप्त बजेट नदिने पुरानै बानी हो र निर्माण व्यवसायीहरू पनि सुरुमा तामझामका साथ काम सुरु गर्ने तर केही महिना बित्न नपाउँदै योजना अल्पत्र छोडेर भाग्ने र वर्षौंसम्म अल्पत्र नै पारिरहने। यिनै कारणले देशमा नागरिकले अहिलेसम्म अनगिन्ती हैरानी भोग्न बाध्य भएका हुन्। यही बीच कोशी प्रदेशमा भने एक फरक अध्याय सुरु भएको छ। फरक अवस्था र व्यवस्थाको निर्माण भएको हो। निराशा नै निराशा पूरा नहुने बाचा बाँड्ने नेताहरूका बीच कोशी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राई वास्तविक परिवर्तन ल्याउने प्रयासमा जुटिरहेका छन्। उनी अहिले एकपछि अर्को योजना शिलान्यास र उद्घाटन गर्दै वर्षौंदेखि रोकिएका संरचनागत कामहरू अगाडि बढाइरहेका छन्। सबैभन्दा ठूलो कुरा के भने यिनै प्रभावकारी कामले जनतामा राजनीतिक दल, नेता र सरकारप्रति गुमिसकेको आशा र विश्वास पुनः फर्किँदैछ। कोशी प्रदेशका नागरिक सरकार, जनप्रतिनिधि, नेता र दलप्रति आशावादी बन्दै गएका छन्। नेताहरूले एउटै योजनालाई हरेक निर्वाचनमा चुनावी मुद्दा बनाएर भोट माग्ने परम्परा मन्त्री राईले अन्त्य गर्दैछन्। उनी भन्छन्, योजना छनौट पछि र बजेट विनियोजन भइसकेका योजनाको काम निर्माण व्यवसायीले गर्नै पर्छ। योजनाको काम पूरा हुनै पर्छ। अब अर्को चुनावमा उही योजना बोकेर नेता जनसमक्ष जानुपर्ने दिन समाप्त भयो।
यो पुल अब चाँडो बनाइएन भने प्रतिनिधि सभाको निर्वाचन घोषणा भइसकेको छ। अब केही महिना केही वर्ष पछाडि स्थानीय तहको निर्वाचन हुँदैछ अनि प्रदेशको पनि निर्वाचन हुन्छ, अनि हामी जस्तै मान्छे आएर यो पुल म बनाउँछु भन्दै फेरि पनि भोट लान्छ। त्यसकारणले चुनावी मुद्दाहरू सकिँदै जानु। एउटा उम्मेदवारले बोलेको मुद्दा अर्को फेरि चुनावी आउँदै गर्दा अर्को उम्मेदवारले पनि त्यही बनाउँछु भन्यो भने के हो? नागरिकको काम भोट हालिरहने हो, छाप हानिरहने हो, एउटा मान्छेलाई नेता बनाइरहने हो, अथवा मन्त्री बनाउनका लागि मात्रै हामी जन्मेका नागरिकहरू हौँ त? त्यो होइन। त्यसकारणले म सरकारको तर्फबाट, प्रदेश सरकारको तर्फबाट अनुरोध गर्न चाहन्छु यहाँको स्थानीय वासी नागरिकहरूलाई पनि, यो पुल प्रदेश सरकारलाई मात्रै जिम्मेवारी नबनाउनुहोस्, तपाईँ पनि जिम्मेवार हुनुहोस्। पुल बन्दैन, निर्माण व्यवसायलाई हेर्नुहोस्, पैसा भुक्तानी हुँदैन, पूर्वाधार कार्यालय छ त्यहाँ नजिकै, तपाईँ त राजधानीमा हुनुहुन्छ विराटनगरमा, त्यहीँ परतिर भौतिक पूर्वाधार विकास मन्त्रालय छ।
यही कारण कोशी प्रदेश आज जनभावना अनुसार काम गर्ने एक मोडेल, योजनाहरूको द्रुत कार्यान्वयनको उदाहरण र विश्वास पुनर्स्थापित गर्ने प्रदेश बनिरहेको छ। उनको सन्देश स्पष्ट छ, अब नयाँ निर्वाचनमा नयाँ योजना चुनावी मुद्दा बन्नेछन्। पुराना आधा अधुरा योजनाहरूलाई अब अधुरा राख्ने संस्कार सकिन्छ, त्यसको कुनै विकल्प छैन, सकिनै पर्छ। नेपालका ग्रामीण बस्तीहरूमा एउटा पुल नहुँदा कति वर्ष, कति जीवन कति कठिन हुन सक्छ। यसको ताजा उदाहरण हो रतुवामाई नगरपालिका 6 र 7 लाई जोड्ने कजला खोलाको पुल।
वर्षौंदेखि नेताहरूले यही पुललाई चुनावी मुद्दा बनाए, बाचा गरे, भाषण गरे, तर काम सुरु कहिल्यै भएन। फलतः यहाँका स्थानीय बासिन्दा बाँसको अस्थायी पुल बनाएर वर्षैभरि जोखिम मोलेर यात्रा गर्न बाध्य भए। वर्षायाममा बाढी आयो कि बाँसको पुल समेत बग्ने, त्यसपछि 5 किलोमिटर टाढा घुमेर वारीपारी जानुपर्ने बाध्यता। तर अब यो वर्षौंको समस्या अन्त्यतर्फ उन्मुख छ, किनकि भौतिक पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईले कजला खोलामा बन्ने स्थायी पक्की पुलको मंसिर 25 गते शिलान्यास गरिसकेका छन्।
हामीलाई पुल बन्दाखेरि साह्रै नै सजिलो भइरहेछ। हाम्रो यो त्रिभुवन चोक को र हाम्रो यो कपरसुकाको बिचको संयोगमा हजुर के अरे पुल नबनेका कारणले हामीले उतो भाटाको पुल लगाएर।
यो 25 मिटर लामो पुल निर्माणको जिम्मा भौतिक पूर्वाधार विकास कार्यालय मोरङले हिमतारा पूर्वाधार विकास कम्पनी इटहरीलाई दिएको छ। सम्झौता रकम 6,40,48,000 छ। काम सुरु मिति 2082 साउन 19 देखि सम्पन्न गर्ने म्याद 2084 साउन 18 गतेसम्मलाई तोकिएको छ। यस पटक शिलान्यास मात्र होइन, समयमै पूरा हुने काम गर्ने मोडेललाई कडाइका साथ लागू गरिँदैछ। पुल मात्रै होइन, मन्त्री राईले प्रदेश स्तरको संरचनागत क्षमता वृद्धि पनि एकसाथ अघि बढाइरहेका छन्। भौतिक पूर्वाधार विकास कार्यालय मोरङको नयाँ भवन निर्माण यही अभियानको अर्को उदाहरण हो। दामाबन्दी विराटनगर 5 मा स्थानीय उद्योगी बिट्टु भन्ने अमित सिंघलद्वारा दान दिएको 3 कट्ठा जग्गामा 4,79,79,000 लागतमा भवन निर्माणका लागि मन्त्री राईले शिलान्यास गरिसकेका छन्। 3 तल्ले भवन निर्माणका लागि सिमवाली इन्कोन जेभी ललितपुरले 2,84,64,000मा 2082 साल असोज 7 गतेदेखि 2 वर्षभित्र सम्पन्न गर्ने गरी ठेक्का सम्झौता गरेको हो। यो भवनले मोरङका विकास योजनाहरूको व्यवस्थित काम गर्ने संरचना प्रदान गर्नेछ। चालु आर्थिक वर्षमा विकास निर्माणको काम गर्न मन्त्री राईसँग भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत 10 अर्ब 57 करोड 51 लाख बजेट छ र यो बजेटबाट प्रदेशभरि एकैसाथ कुल 1949 वटा विकास योजना अगाडि बढाइरहेका छन्। यो प्रदेशको इतिहासमै सबैभन्दा ठूलो र एकैचोटिको परिणाम देखाउने विकास अभियान हो।
हाम्रो प्रदेशमा अहिलेसम्म निर्माण भएको सबैभन्दा लामो पुल 148 मिटर लामो पुल एकै वर्षमा एक वर्ष अगाडि सम्पन्न भएर अस्ति भर्खर मात्र हामीले उद्घाटन गर्यौं। गएको मङ्सिर 6 गते शिलान्यास गर्यौं, अस्ति भर्खर मङ्सिर 6 गते, यही मङ्सिर 6 गते हामीले उद्घाटन गर्यौं। यो त जम्मा 25 मिटरको मात्रै बन्दैछ। 148 मिटरको पुलमा त भुक्तानीको समस्या भएन भने अघि निर्माण व्यवसायीले कतै भुक्तानी हुँदैन कि भन्ने क्वेसन उठाउनु भएको छ। तपाईँलाई म अनुरोध गर्न चाहन्छु, प्रदेश सरकारको रेकर्ड यो आर्थिक वर्षमा, गएको आर्थिक वर्षमा काहीँ पनि बाँकी भुक्तानी हामीले राखेको छैन। जहाँ काम हुन्छ त्यहाँ भुक्तानी काहीँ पनि अड्के।
मन्त्री राईले प्रदेशका 14 जिल्लामा स्थापना गरेका भौतिक पूर्वाधार विकास कार्यालयहरूलाई मंसिर 21 गते भित्र ठेक्का आह्वान प्रक्रिया पूरा गर्न निर्देशन दिए। यसअघि आलटाल गरेर आर्थिक वर्षको अन्त्यमा काम गर्ने कर्मचारीको चाल पनि बदलियो। रात दिन नभनी कर्मचारीहरूले पनि भिडेर सर्भे, डिजाइन, इस्टिमेट, टेन्डर आह्वान लगायतका सबै काम द्रुत गतिमा सम्पन्न भएको छ र अहिले ठेक्का सम्झौता भएका योजनाहरू प्रदेशभरि एकपछि अर्को गर्दै शिलान्यास हुँदै काम धमाधम सुरु भइरहेको छ, जसले प्रदेशवासीमा विकास निर्माणको कामप्रति गुमेको आशा र विश्वास फर्किएको छ। विकास निर्माणको कामले प्रदेशैभरि गति पाएको छ। कजला खोलाको पुल होस् वा प्रदेश कार्यालयको भवन लगायतका विकास योजना, यी सबै कामहरूले देखाएको छ, बाचा गरेर होइन, काम गरेर जनताको विश्वास जितिन्छ। वर्षौंसम्म चुनावी भाषण बन्ने पुल आज बनेर स्थानीय नागरिकमा आशा र विश्वासको नयाँ अध्याय लेख्दैछ। खोटाङको बराह पोखरी 5 र जन्ते ढुङ्गा 1 जोड्ने बुवा खोलामा 4 स्पानको 148.40 मिटर लामो र 8.4 मिटर चौडा पुल मन्त्री राईले 2081 मंसिर 6 मा शिलान्यास गरे र ठिक एक वर्षपछि 2082 मंसिर 6 मा नै उद्घाटनसम्म पूरा गरे। नेपालमा दुर्लभ रूपमा देखिने 3 वर्षको काम एक वर्षमै पूरा भएको योजना। यही मोडल अहिले कोशी प्रदेशमा उदाहरण बन्दैछ। यो मोडेल केवल कोशी प्रदेशको मात्र होइन, पुरै देशका लागि एक नयाँ अभ्यास र प्रेरणादायी उदाहरण बन्न सक्छ। यसले नेताले भाषण गर्ने, जनताले आश्वासन मात्रै बाँड्ने, तर काम नगर्ने दिन समाप्त भएको छ। अब गरेको बाचा पूरा गरेर देखाउनै पर्ने बाध्यात्मक अध्याय सुरु भएको हो। बजेट रोकिएर थन्किने र चुनावी भाषणमै सीमित रहने योजना होइन, जनताले अनुभूति गर्न पाउने विकास। कोशी प्रदेशमा भूपेन्द्र राईको यस्तो कामले राजनीतिमा विश्वास, निरन्तरता र जवाफदेहिताको नयाँ अभ्यास सुरु गरिरहेको छ। यो केवल पुलको कथा मात्र होइन, जनताको जीवन बदलिँदै गएको नयाँ अध्याय हो। मन्त्री राईले कसरी सुरु गरे मन्त्रालयको काम, कस्तो थियो अवस्था सम्झौं। कोशी प्रदेश सरकार गठन भएपछि संघीय सरकारमा जस्तै यहाँ पनि दशकौंदेखि जडा गाडेको अपारदर्शिता, अनियमितता, भ्रष्टाचार र मनोमानी जस्ता पुरानै बानीसँगै अघि बढिरहेको थियो। मन्त्रालयमा हुने योजना छनौट कसैलाई अनुकूल परे मात्रै अघि बढ्ने, कसैलाई मन नपरे अधुरै रोकिने र आर्थिक वर्षको अन्त्यतिर ठेकेदारलाई मन लाग्दी कोटेसन बाँडेर कमिसन खाने खेल। यो केवल बानी होइन, प्रदेशभरि संस्थागत भइसकेको रोग थियो। तर यो रोगलाई सिस्टम सम्झेर चल्ने पुरानै प्रशासनिक शैली मन्त्री भूपेन्द्र राईको हातमा परेपछि बदलिन थाल्यो। गाउँपालिकाको अध्यक्ष भएर आएका उनी जनताको मनोवृत्ति, उपभोक्ताको आकांक्षा, ठेकेदारको व्यवहार र कर्मचारीको क्षमता कमजोरी सबै बुझेकै आधारमा मन्त्रालय छिरेका थिए। 2081 भदौ 28 मन्त्री राईले पद सम्हालेको पहिलो दिन उनी दौरा सुरुवाल र टोपीमा ठाटिएर कुर्सीमा बस्न मात्र होइन, मन्त्रालय र मातहतका 14 जिल्लाका सबै कार्यालयलाई लयमा फर्काउने काम सुरु गरे। सबैभन्दा पहिले प्रदेशभरिका सबै योजना, फाइल, ठेकेदारको कामको इतिहास र कर्मचारीको कार्यशैलीबारे विस्तृत जानकारी लिए अनि काम गर्न नटेर्ने निर्माण कम्पनीलाई कालो सूची, मनलाग्दी गर्ने कर्मचारीको मुख्यमन्त्री हिक्मत कुमार कार्की र राजनीतिक दलका दबावका बीच पनि सरुवा, राजनीतिक दबावसँग जुधेर गुणस्तरहीन काम रोक्ने, सबै कार्यालयलाई समय सीमा दिएर काम सुरु गराए। मन्त्री राईले भने जस्तै जनताको करबाट उठेको बजेट जनताको सपना पूरा गर्नै खर्चिनुपर्छ। उनको नेतृत्वको शैली सादा थियो तर निर्णय कडा। आज कोशी प्रदेशमा विकासको लय बदलिसकेको छ। अस्थिरता, भ्रष्टाचार र मनोमानी कामको संस्कारलाई तोड्दै मन्त्री राईले जनतालाई देखाएका छन्, सरकार काम गर्न सक्छ भन्ने विश्वास जगाएको छ। यो परिवर्तनले केवल कार्यालयको नियम मात्रै बदलिएको होइन, प्रदेशवासीको आशा र भरोसा पुनर्जीवित भएको छ। जनप्रतिनिधि, कर्मचारी, नेता, राजनीतिक दलप्रतिको नागरिक दृष्टिकोण परिवर्तित हुँदैछ। के तपाईलाई यो परिवर्तन भएकोमा विश्वास लागेको छ? आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गरेर बताउनुहोस्। भिडियो लाइक सेयर गरिदिनुहोस् र यस्तै जानकारीमूलक अन्य भिडियो हेर्नका लागि च्यानल सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गर्नुहोस्। हाम्रो फेसबुक पेजलाई पनि फलो गरिदिनुहोस्। धन्यवाद।